दर्शकबिन नमस्कार। कार्यक्रम तमसोमा ज्योतिर्गमयमा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी नेपाली कांग्रेसका चर्चित नेता जो धेरैको सहानुभूतिको पात्र पनि हुनुहुन्थ्यो, त्यो नेपाली कांग्रेसभित्रका शुभेच्छुकको मात्रै होइन, गैर कङ्ग्रेसीहरूले समेत उहाँ प्रत्यक्ष रूपमा प्रतिनिधि सभामा नहार्नु पर्थ्यो भनिने उम्मेदवार हुनुहुन्छ। झापा क्षेत्र नम्बर 1बाट उहाँ उपविजेता बन्नुभएको छ विश्वप्रकाश शर्मा। रोचक विषय त के छ भने 92 वर्षीय भैरव रिसालले समेत उहाँलाई टेलिफोन गरेर उहाँको हारप्रति अफसोस जनाउनु भएको सन्दर्भ अनौपचारिक रूपमा भन्दै हुनुहुन्थ्यो। विश्वजी, स्वागत छ यहाँलाई। के रिसालजीले त्यस्तै भन्नै भयो हो?
धन्यवाद यात्राजी।
अरू त थुप्रै आयो होला, तर हाम्रै पेसाको 92 वर्ष पुगिसकेको पात्रले पनि त्यस्तो भन्नुभयो हो?
हजुर, भैरव रिसालज्यूको टेलिफोन चाहिँ निर्वाचनको परिणाम आएको भोलिपल्ट मैले पाएको थिएँ बिहान। उहाँसँग खुसी गफ गर्न पाउँदा नै मलाई खुसी लागेको थियो र चुनावमा मत हार्दै गर्दाखेरि पनि त्यतिको उमेरको व्यक्तित्वले काठमाडौँबाट चासो गरेर फोन नम्बर खोजेर अनि फोन गरेर बाबुलाई शुभेच्छा छ, बाबुले हार्दै गर्दाखेरि पनि हाम्रो माया जितेका छौ, हाम्रो मन जितेका छौ है भन्दै गर्दा मैले ठुलो आशीर्वादको रूपमा लिएँ। त्यस्तो थुप्रै टेलिफोनहरूबाट आयो, तर उल्लेख्य टेलिफोन वास्तवमा त्यसमध्येमा एउटा 92 वर्षीय व्यक्तित्वको, भैरव रिसाल जतिको व्यक्तित्वको पाउनु मैले एउटा ठुलो आशीर्वादको रूपमा लिएँ।
एउटा चर्चा पनि भयो, जित र हार त एउटा स्वाभाविक प्रक्रिया होला, राजनीतिज्ञका लागि एउटा मात्रै समय, एउटा मात्रै गल्छेडो भन्ने धेरै ठुलो कुरा होइन। लामो यात्राको घोडामा अझ तपाईँको उमेर त भर्खरै, राजनीतिमा त युवै भनिने हुनुहुन्छ, परिभाषामा संयुक्त राष्ट्रसङ्घको परिभाषामा त त्योभन्दा कटे पनि। तपाईँले उपविजेता बनिरहँदा पनि तपाईँले विजयी राम कार्कीलाई आफ्नै घरमा आफैले रोपेको फुल टिपेर अनि माला उनेर आफैले पहिराइदिएको त्यो भावुक संयोग थियो। त्यति बेला त्यो जाँगर, त्यो उत्साह भनौँ अथवा त्यो आकाङ्क्षा भन्ने कि त्यो अवसादलाई टार्ने भन्ने कि के कस्तो परिदृश्य थियो, त्यो किन गर्नुभयो त्यस्तो?
होइन, जसरी मान्छे जन्मिए पछाडि मृत्यु हुन्छ भन्ने कुरो शाश्वत सत्य छ, मृत्यु आफै देख्दैन, तर जीवनमा मान्छेले उकालो चढ्दै गरेको पनि अनुभूति सँगै गर्छ, ओह्रालो झरेको पनि गर्छ, खुसी पनि देख्छ, बेखुसी पनि देख्छ। र निर्वाचनमा जाँदै गर्दा एउटा राजनीतिक कार्यकर्ताले त स्वाभाविक रूपमा निर्वाचन मार्फत परिणाम विजयको आउँछ या उपविजेताको आउँछ, यो त स्वाभाविक रूपमा थाहा भएको विषय हो। र तत्क्षण उहाँलाई जुन रूपमा मैले सम्मान गरेँ, जुन रूपमा बधाई दिएँ, आफ्नै हातले उनीको माला जुन लगाइदिएँ, त्यो मैले पलभरमा तत्काल सोचेर गरेको कुरा होइन। यो त पूर्वनिर्धारितै कार्यक्रम हो नि। म बीपी कोइरालाको विचारमा, बीपी कोइरालाले छोडेर गएको संस्कारमा हुर्किएको एउटा राजनीतिक कार्यकर्ताको नाताले अनि नेपालको राजनीतिले जित्दा पनि हार्दा पनि सँगसँगै सहयात्रा गर्नुपर्छ भन्ने संस्कृतिलाई अझ प्रखर बनाएर जानुपर्छ भन्ने नाताले चुनावमा जाँदै गर्दा एउटाले अर्कोलाई गाली गरेर होइन, एउटाले अर्कोलाई चाहिँ शक्ति एउटाले अर्कोबाट हासिल गर्ने गरी समाजलाई टुटाएर होइन जोडेर जानुपर्छ भन्ने मान्यता राख्ने भावका कारणले त्यो त एउटा स्वाभाविक र सामान्य कुरा थियो कि जब उपविजेता म भएँ मैले उहाँलाई माला लगाइदिएँ, आफ्नै हातले उनीहरू लगाइदिएँ।
यो 2070 सालको निर्वाचनबाट यो क्रम सुरु भयो। त्यति बेला तपाईँ रबिन कोइरालाजीसँग त्यही क्षेत्रबाट उपविजेता हुँदा त्यो क्रम चाहिँ थुप्रैले अनुसरण गरेका, अखबारहरूमा पनि आए त्यस्ता तस्बिरहरू, त्यो सौहार्दता, नत्र भने हार्नै स्वीकार्न नचाहने अथवा मागदाबी गर्ने अथवा धाँधली गर्यो भन्ने संस्कारको इतर त्यो तपाईँले 4 वर्ष अगाडि सुरु गर्नुभएको संस्कृतिलाई यो पटक त थुप्रैले अनुसरण गरे।
अब मैले नै सुरु गरेको त भन्दिनँ राजनीतिमा, निश्चय नै त्यो कुरा जुन बेलामा मैले 70 सालमा उपविजेता हुँदै गर्दा जसरी चाहिँ त्यो संस्कार प्रस्तुत गरेँ त्यसले धेरै चर्चा पायो।
अलिक घनीभूत रूपमा भनौँ न,
अहिले पछिल्लो कालखण्डमा त्यसको बढोत्तरी पनि भएर गयो, त्यसबेले पनि अरू अरू कैयौँले गर्नुभएको थियो। तर नेपाली कांग्रेस पार्टीकाले के गरे यो चाहिँ स्मृति गरिरहनु पर्ने कुरा हो भन्ने मलाई ठान्दछु कि काङ्ग्रेसका कार्यकर्ता देशैभरि हार्दै गर्दा पनि आफूहरूले प्राप्त गर्दै गरेको प्रत्येक मतका प्रति इमान्दारितापूर्वक गणना गरेर अनि मात्रै त्यो परिणामलाई स्वीकार गरेर अनि हामी हिँडेका हौँ। त्यसैले माला लगाइयो लगाइएन मात्रै पनि प्रथम र अन्तिम कुरा होइन, हामीले त्यो परिणामलाई कति लोकतान्त्रिक संस्कार र संस्कृति बमोजिम ग्रहण गऱ्यौँ त्यो मुख्य कुरा हो।
कङ्ग्रेसको हार भनौँ अथवा लोकप्रिय मतमा त पहिलेकै हाराहारी छ, तर तपाईँले त प्रणाली, प्रत्यक्ष निर्वाचित प्रणाली फर्स्ट पास the पोस्टकै हिसाब गर्ने हो भने तपाईँले लोकप्रिय मतमा कति ल्याउनु भयो भन्ने अर्थभन्दा पनि कति उम्मेदवारले जिते भन्ने विषय प्रधान कुरा हो नि त। त्यसका विषयमा पुरञ्जन आचार्यजीको सबभन्दा वस्तुनिष्ठ टिप्पणी जस्तो लाग्छ। यही तमसोमा ज्योतिर्गमयको अघिल्लो साताको श्रृङ्खलामा उहाँले भन्दै गर्नुहुन्थ्यो कि नेपाली कङ्ग्रेसका लागि यो एउटा ठुलो शिक्षा हो, सकारात्मक शिक्षा हो, खुसी हुनुपर्छ, यो काहीँ न काहीँ यस्तो हुनुपर्दथ्यो। योभन्दा ठुलो अरू पहिराहरू जाँदैछन्। पहिलो पहिरो स्थानीय तहको निर्वाचनमा गयो, दोस्रो डिप्रेसन ल्याउने घटना यो निर्वाचन भयो, तेस्रो डिप्रेसन अब कांग्रेस चाहिँ शक्तिमा भएका कारणले आएका थुप्रै पात्रहरूले छोड्न थाल्दछन्, छोड्छन्। त्यो व्यापारिक पृष्ठभूमिका होलान्, एनजिओ आइएनजिओका पृष्ठभूमिका होलान् अथवा निजामती सेवाकाहरू होलान्, तिनीहरूले छोड्दै जान्छन्, त्यसमा पनि हतप्रत मान्नु पर्दैन, त्यो तेस्रो डिप्रेसन हो। चौथो डिप्रेसन अब बन्ने वामपन्थी गठबन्धनको पालामा चीनबाट राष्ट्रपति सी जिनपिङ आउँछन् र एउटा ठुलो घोषणा गर्छन्, त्यसले पनि अर्को एउटा हलचल ल्याउँछ। त्यो चौथो डिप्रेसन भन्दै उहाँले डिप्रेसनका विभिन्न चरण भन्नुभएको थियो, तर यो दिन आउनै थियो भनेर भन्दै हुनुहुन्थ्यो। उहाँ अर्ध कङ्ग्रेसी भने पनि भयो अथवा शुभेच्छुक, तर तपाईँ त कङ्ग्रेसकै नेता, तपाईँको चाहिँ के छ टिप्पणी यो हारलाई लिएर?
अब यो हारलाई हाम्रो पार्टीको कतिपय नेताहरूले अप्रत्याशित पनि भन्नुभयो, तर यो निश्चित थियो। त्यसको पछिल्तिर देखिएकै कारण र नदेखिएको कारण दुइटै थिए। पार्टीभित्रको आन्तरिक कारण पनि थिए र बाह्य कारणहरू पनि थिए। स्थानीय निर्वाचनको परिणामबाट सबैभन्दा ठुलो दल बनेको नेकपा एमाले र तेस्रो दल बनेको नेकपा ए माओवादी निर्वाचनको पूर्व सन्ध्यामा एकाएक एक हुने बित्तिकै गणितीय रूपमा चाहिँ एउटा दृश्य त आएकै थियो। त्यो गणित उनले उनलाई मत नहाल्लान् कि भन्ने एउटा लाभको ठाउँ जुन थियो त्यो नभएर एउटाले अर्कोलाई मत दिएको दृश्य पनि देखिएपछि त्यो गणितले मनोविज्ञानको रूप पनि धारण गर्यो।
आस कङ्ग्रेसी जन्म थियो,
त्यसले गर्दा स्वाभाविक रूपमा यो परिणाम आउने कुरामा सबैभन्दा बलियो फ्याक्टर त त्यो छँदै थियो। अर्को आन्तरिक कारण नेपाली कांग्रेस पार्टीको दुईटा थियो। एउटा चाहिँ राष्ट्रिय राजनीतिमा नेपाली कांग्रेस पार्टीले केही वर्ष यता, म 7 साल र 46 सालको पनि कुरा गर्दिनँ, केही समय यता यो दशकमै नेपाली काङ्ग्रेसले महत्त्वपूर्ण रूपमा सम्पादन गरेका जुन सकारात्मक भूमिकाहरू थिए त्यसलाई नागरिक तहमा स्थापित गर्न सकिएन र 1.5 वर्ष यता मात्रै नेपाली कङ्ग्रेसको नेतृत्व रहेको बेलामा यो या त्यो कुराको सन्दर्भमा जे प्रतिरक्षात्मक घटनाहरू भए त्यसलाई चिरेर जान सकिएन। त्यसले गर्दै गर्दाखेरि यो निर्वाचन हामी प्रतिरक्षात्मक मनोविज्ञानमा लडेको र हाम्रो प्रतिस्पर्धामा रहेको राजनीतिक शक्ति चाहिँ दुईटा दल एकाएक एक भएर आएको मनोविज्ञान र गणितको पृष्ठभूमिमा यो निर्णय अस्वाभाविक थिएन। तर यो आउँदै गर्दाखेरि उहाँले भनेको कुरामा म कहाँ सहमत हुन्छु भने योभन्दा ठुलो क्षतिको दिन आउन सक्दथ्यो, योभन्दा ठुलो यसको योभन्दा तयारी हुनु पर्यो होइन, योभन्दा ठुलो पराजयको अथवा हामी पुरै थला पर्ने खालको, हामी उठ्न नसक्ने खालको घटनामा पनि पुग्न सक्थ्यौँ हामी।
त्यसका लागि तयारी हुनु पर्यो।
तर हामी अहिले प्राप्त गरेको परिणाम भनेको हामी उठ्न नसक्ने गरी थचिएको जस्तो मलाई लाग्दैन। यो परिणामले नेपाली कांग्रेस पार्टीलाई यु टर्न गर्ने एउटा अवसर ऐतिहासिक रूपमा उपलब्ध भएको छ। त्यसैले मैले भन्ने गरेको छु, यो चुनाव हार्यो भनेर दुःख मानेर बस्नुपर्ने घडी मात्रै होइन, यो त नेपाली कङ्ग्रेसलाई एउटा आधुनिक राजनीतिक दलका रूपमा रूपान्तरण गर्नका लागि एउटा उत्सवका रूपमै लिएर जानुपर्ने, एउटा चाहिँ खुसीको मनोविज्ञानका रूपमा लिएर जानुपर्ने यो नवीन प्रारम्भको घडी पनि हो।
यो कुरालाई जस्तो चुनावको नतिजालाई जुन रूपमा एउटा आम स्वीकारोक्ति देखायो त्यसले त्यो लोकतन्त्रको एउटा द्योतक त देखिन्छ होला, तर त्यस पश्चात नेतृत्वले, उच्च नेतृत्वले सार्वजनिक रूपमा आफ्ना कार्यकर्ताहरूलाई, मतदातालाई अथवा देशवासीलाई, किनभने उच्च नेतृत्व त पार्टीको मात्रै कार्यकारीमा हुनुहुन्न, राष्ट्रको पनि कार्यकारीमा हुनुहुन्छ नि, जुन खालको अपिल गर्नुपर्दथ्यो, जसरी गर्नुपर्दथ्यो, त्यो चाहिँ किन भएन? त्यो चाहिँ लघुतावास
निश्चय नै यहाँले भन्नुभयो जस्तो कुरासँग म सहमत छु। हाम्रो पार्टीको नेतृत्व पार्टीको पनि नेतृत्वमा छ र सरकारको पनि नेतृत्वमा छ। सरकारको नेतृत्वमा रहँदै गर्दाखेरि राष्ट्रभरिलाई मतदानमा सामेल भएकोमा, लोकतान्त्रिक अभ्यासमा सामेल भएकोमा आभार प्रकट गर्ने, धन्यवाद ज्ञापन गर्ने एउटा पाटो भयो। तर देशव्यापी रूपमा नेपाली कांग्रेस पार्टी हार्दै गर्दाखेरि हाम्रो पार्टीको नेतृत्व नम्बर 1 या नेतृत्व नम्बर 2 या 3 या 4 या 5 त्यो नेतृत्वले देशभरि एउटा ढाडसको जुन रूपमा एकीकृत रूपमा चाहिँ बोल्नु पर्दथ्यो, अपिल गर्नु पर्दथ्यो, त्यसमा चाहिँ निश्चय नै कमजोरी रह्यो।
अहिले पनि त घर क्या छैन नि समय।
अहिले समय घर्किएको छैन। समय अहिले नेपाली कांग्रेस पार्टी निर्वाचनको परिणामबाट कतिपयले भने जस्तो सकिएको अवस्था नभएर मैले त भन्ने गरेको छु, नेपाली कांग्रेस पार्टी यो बेलामा अस्पतालमा छ। घाटमा भन्छन् कतिपय, घाटमा भइसकेपछि त्यसको एउटा मात्रै बाटो जान्छ, त्यो मोक्षमा पुगोस् या नपुगोस् त्यो अन्तिम एउटा बाटो छ। तर अस्पतालबाट एउटा होइन दुईवटा बाटो हुन्छ यात्री चाहिँ। एउटा बाटो सही ढङ्गको डायग्नोसिस भयो र सही ढङ्गको ट्रिटमेन्ट भयो भने त्यहाँबाट जीवन प्रारम्भ हुन्छ। सही ढङ्गको डायग्नोसिस भएन, सही ढङ्गको उपचार भएन भने प्राणान्त हुन्छ। त्यसैले नेपाली कांग्रेस पार्टी अहिले अत्यन्तै गम्भीर ढङ्गले आत्मसमीक्षा गरेर आवेगमुक्त भएर बडा ठन्डा दिमागले बडा एकताबद्ध भएर कसैले कसैलाई आरोपित नगरिकन सबैले ममा गरेर मात्रात्मक रूपमा मूल नेतृत्व मूल दोषी छ, त्यस पछाडिको नेतृत्व क्रमशः दोषी छ, विश्वप्रकाश दोषी छ, त्यसपछि तलको तहसम्म हामी जो जो जहाँ जति दोषी छौँ बडा विवेकसम्म ढङ्गले आवेगमा नआइकन यसलाई हामीले ठन्डा दिमागले छलफल गरेर हामी गम्भीर आत्मसमीक्षा गर्नेछौँ, गरेर जानेछौँ र काङ्ग्रेसलाई रूपान्तरित गर्न सक्नेछौँ।
तपाईँले बडा सही बिम्ब प्रयोग गर्नुभयो, सही हो कि गलत हो त्यो आफ्नो ठाउँमा छ। अस्पतालमा छ भन्ने बिम्ब नि, त्यो अस्पतालमा अहिले भएको यो चुनावमा कि यो एउटा अस्पतालमा त यसै देखिँदैन, तपाईँले परिणाम दुष्परिणामका रूपमा एउटा शरीरमा पनि कि रुगा लाग्छ कि ज्वरो आउँछ कि टाउको दुख्छ, त्यसका त अरू कारणहरू होलान्। अस्पतालसम्म पुग्ने त्यस्ता उपक्रमहरू के थिए?
अब पुग्ने कुरा स्थानीय निर्वाचनको परिणामले पनि हाम्रो स्वास्थ्यको प्रतिकूलतालाई त सङ्केत गरेकै थियो। हामी सानोतिनो मेडिसिन लागेकै थियो, अलिक बढी नै लागेको थियो।
हाच्छिउँ त त्यति बेलैदेखि लागेको थियो।
हामीले त्यसलाई पेलपाल गरेरै हामी चल्ने कोसिसमा गऱ्यौँ र सही ढङ्गले डायग्नोसिसको कुरामा हामी गम्भीर भएनौँ। त्यस बेलै स्थानीय निर्वाचनले एउटा साइरन बजाएको थियो, होइन, एउटा सङ्केत दिएको थियो र त्यो दिँदै गर्दाखेरि अलग अलग उठ्दै गर्दाखेरि पनि त्यो दिएको अवस्था थियो। र यदि स्थानीय निर्वाचन पछाडि हामी जाँदै गर्दाखेरिको त्यस बेलाको हाम्रो सहयात्रा नटुटेको भए नेपाली कांग्रेस पार्टीको नेतृत्वको आलोचना हुँदै गर्दा काङ्ग्रेसको यो समग्र हारको सन्दर्भमा भन्दा पनि यसभित्रको विषयमा ट्याक्कै जाँदै गर्दा कहाँ जाने भन्दै गर्दा दुईवटा कुरामा छ नि त। एउटा चाहिँ स्थानीय निर्वाचनको बेलाको हाम्रो सहयात्री दल निर्वाचनमा जोसँग हामी तालमेलमै गरेर गयौँ नेकपा माओवादी, सरकारमा पनि सँगै छौँ, थियौँ, छौँ, अहिलेसम्म पनि छौँ, होइन।
छौँ अहिलेसम्म हुनुहुन्छ।
त्यो दल हामीसँगको तालमेललाई छोडेर सत्ताभन्दा बाहिर रहेको दलसँग तालमेल मात्रै होइन, पार्टी एकीकरणको हदसम्म पुग्न लाग्दैछ भन्ने कुराको सुइँकोसम्म नपाइकन बस्ने हाम्रो नेतृत्वको दूरदर्शिता कहाँनिर गयो भन्ने कुराको प्रश्न स्वाभाविक रूपमा उठ्छ नि, होइन। यो गम्भीर प्रश्न हो। यद्यपि अर्को पाटो यहाँ के छ भने नेपाली काङ्ग्रेसभित्र बडा गजबको एउटा चरित्र के छ यात्रीजी भन्नुहुन्छ भने माओवादीसँग तालमेल गरेर चुनाव लड्दै गर्दा उनी कार्यकर्ता कोही बेला भनिरहेको हुन्छ ल माओवादीको साथ लाग्यो, माओवादीको पछि लाग्यो भन्ने, अनि फेरि माओवादीसँगको तालमेल टुटेर माओवादी टोटल हामीबाट बाहिर गएपछि ल यो नेतृत्वले हेर त सबै माओवादीलाई उम्किन दिएर चुनाव हार्ने अवस्था बनायो भन्ने यो खालको विरोधाभास अथवा डबल स्ट्यान्डर्डको अभिव्यक्ति राख्ने हामी कहाँ त्यो चलन छँदैछ। तर सत्य र तथ्य त के थियो भन्दाखेरि भने नेपाली कांग्रेस पार्टीले त्यो प्रकारको गठबन्धन बन्यो, उहाँहरूलाई हामीले शुभकामना दिनुपर्छ, विचार मिल्नेहरू एक ठाउँ उभिनुहोस् भनेर। तर त्यो दृश्य आउँदैछ भन्ने कुरालाई रोक्ने सन्दर्भमा जुन गम्भीरता हुनुपर्थ्यो होला, दूरदर्शिता हुनुपर्थ्यो होला, सँगैका साथीहरू उम्केर अर्को नाउतिर चढ्न लाग्दैछन्
त्यो सुईको त फेरि कङ्ग्रेसले मात्रै कसरी थाहा पाओस् त? त्यही एमाले र माओवादीभित्रकै दोस्रो तहका नेताहरूलाई थाहा थिएन भन्नुहुन्छ उहाँहरू अनौपचारिक रूपमा। नि त्यो त्यस्तो भयो नि त हठात।
होइन। अब निश्चय नै त्यो अभ्यास हुँदै गर्दा नेतृत्व भनेकै त त्यही हो। तपाईँको चाहिँ मैले बेला बेला उदाहरण दिँदाखेरि भन्छु क्या यात्रीजी, प्रहरी, पत्रकार र नेताको बिचमा एउटै घटनामा फरक भूमिका हुन्छ। प्रहरीको भूमिका बम पड्किँदै गर्दाखेरि उसले रङ्गे हात पक्रिनुमा उसको सफलता मानिन्छ। पत्रकारको सफलता पक्रिनुमा होइन, उसले तत्काल ब्रेकिङ न्युज दिने कुरामा उसको सफलता मानिन्छ। र लिडरले चाहिँ ब्रेकिङ न्युज टेलिभिजनबाट हेर्नुमा होइन, त्यो बम आउँदै गरेको घटना के के कारण हुँदैछ, कहाँबाट भित्रिँदैछ, त्यसका पछिल्तिरका मुद्दाहरू के छन्, त्यसलाई टाइमली एड्रेस गर्नुमा चाहिँ राजनीतिक नेतृत्वको भूमिका हुन्छ। तर हाम्रो राजनीतिक नेतृत्वले यो प्रसङ्गमा मात्रै होइन, अरू कैयौँ प्रसङ्गमा पनि ब्रेकिङ न्युजहरू मार्फतबाट थाहा पाउनुपर्ने, पत्रकारको भूमिका गरेर अनि म मुलुकको नेतृत्व गर्दैछु भन्ने खालको भ्रममा मेरो दलको नेताहरू या अरू दलका नेताहरू कैयौँ घटनाहरूको सन्दर्भमा, यो मात्रै होइन, मधेस विद्रोह त्यत्रो हुँदैछ भन्ने कुराको सन्दर्भमा संविधानको संशोधन त्यस बेला आउँदै गर्दाखेरि, अन्तरिम संविधान जारी गर्दै गर्दा नथाहा पाएकोदेखि धेरै घटनाक्रमहरू छन्। त्यसले गर्दै गर्दाखेरि अहिलेको घटनामा पनि हामी चुकेको एउटा पाटो छ। तर त्यो भनेर त्यो नै प्रथम र अन्तिम भन्दिनँ, तर यो तथ्यलाई देशभरिका नेपाली कांग्रेस जनले के कुरालाई गम्भीरतापूर्वक आत्मसात गर्नुपर्छ भने समानुपातिक तर्फबाट नेपाली काङ्ग्रेसले प्राप्त गरेको राष्ट्रभरिको जुन मत छ नि, त्यो मतले कांग्रेस जीवित छ, काङ्ग्रेसको आत्मा जीवित छ, काङ्ग्रेसको धुकधुकी जीवित छ, काङ्ग्रेसका प्रतिको विश्वास जीवित छ भन्ने कुरालाई सङ्केत गर्छ। काङ्ग्रेसको नेतृत्वप्रति विश्वास भएन, काङ्ग्रेसको उम्मेदवार विश्वप्रकाशप्रति विश्वास भएन, त्यो अलग पाटो हो। तर कङ्ग्रेसप्रतिको विश्वास जीवित छ। त्यसकारण कांग्रेस पार्टीले आगामी दिनमा चाहिँ अहिले हामी चुकेको कुराहरूबाट शिक्षा लिएर हामी अगाडि जान सक्यौँ भने हामी आगामी दिनलाई सहज सम्भव बनाउन सक्छौँ।
र त्यो डायग्नोसिस गर्नलाई अस्पतालमा भएको कङ्ग्रेसलाई त्यसको उपचार गर्ने चिकित्सकहरू चाहिँ को हुन्, कस्ता छन्?
अब नेपाली कांग्रेस पार्टीले एकीकृत प्रयत्नबाट त्यसलाई हल गर्न सक्ने हो। अब अहिले कतिपय सन्दर्भमा चाहिँ के भएको छ भने बडा गजब लाग्छ मलाई, नेपाली कांग्रेस पार्टी यो प्रकारको प्रतिकूलता आफ्नो जीवनमा पहिलोपटक बेहोरेको होइन, तर बेहोर्दै गर्दाखेरि कुन ढङ्गले आत्मसात गर्ने।
अलि ठुलो रूपमा 64मा बिहोरो र अहिले
64मा बेहोर्यो, अहिले बेहोर्यो, त्योभन्दा अगाडि होइन चुनावी प्रक्रिया मात्रैबाट नभएर नेपाली कांग्रेस पार्टीले तपाईँको 7 सालको रूपान्तरणको लगत्तै पछि पनि बेहोर्यो होइन, 8 सालमा आइपुग्दै गर्दा 15 सालको निर्वाचनको लगत्तै पछि पनि 1.5 वर्ष सरकार चलाएपछि बेहोर्यो।
51मा पनि बेहोरेकै भन्नु पर्ला। हो,
36 सालको जनमत सङ्ग्रह 37 सालमा जो भयो 36मा घोषणा भएर त्यो बेलामा पनि बेहोर्यो। 46 सालको परिवर्तन पछाडि पनि आफ्नो सरकार गुमेको, आफ्नै कारणले गुमेको कालखण्डमा पनि बेहोर्यो। 64 सालको निर्वाचनमा नेपाली कांग्रेस दोस्रो दलका रूपमा आएर पनि
त्यो बिचमा एउटा छुटो 74 र 36 भन्ने प्रकरण अर्को महत्त्वपूर्ण प्रकरण।
त्यही त्यो 51को घटना त्यही भएर सरकार गुम्यो भने बेहोर्यो। तर हरेकचोटि राजनीतिक दलको जीवनमा राजनीतिक रूपमा प्रतिकूलता आउने जति गम्भीर छ त्योभन्दा बढी गम्भीर चाहिँ के हुन्छ भन्दाखेरि त्यो घटनालाई कुन ढङ्गले लिइन्छ भन्ने कुरा, त्यो ढङ्ग त्यसलाई चाहिँ कसरी चाहिँ सामना गरिन्छ भन्ने कुरा। त्यस कारण म चाहिँ अहिले के भन्छु भने काङ्ग्रेसले यो घटनालाई बडा मुस्कुराएर सामना गर्नुपर्छ, बडा एकीकृत भएर सामना गर्नुपर्छ। दोषमुक्त कोही छैन। मलाई सोध्नु भने सबभन्दा बढी दोषी को हो भन्दै गर्दा पार्टीको नेतृत्व हो नि त। पार्टीको नेतृत्वले यसलाई चाहिँ जिम्मेवारी नलिकन त उम्किने ठाउँ त बिल्कुल छैन। तर यो टेलिभिजन हेर्दै गरेको टोल कमिटीको संयोजकको पनि कहीँ न कहीँ त जिम्मेवारी हुन्छ नि त। प्रत्येकले लिउँ, ममा गरौँ, आफ्नो कमजोरीलाई लिउँ, समीक्षा गरौँ। तर मात्रै के भन्दाखेरि भने यसलाई फुटबल हारेको टिमले गहिरो समीक्षा गर्नुपर्छ, दोष लगाएर मात्रै उम्किँदैन। फुटबल हारेको टिममा के हुन्छ कि किपरले भनिरहेको हुन्छ कि स्ट्राइकरले त्यतिको गोल पनि छिराउन सकेन, यता स्ट्राइकरले के भनिरहेको हुन्छ भन्दाखेरि त्यतिको सामान्य गोल पनि पक्रिन किपरले सकेन। डिफेन्डरले मिडफिल्डरलाई, मिडफिल्डरले स्ट्राइकरलाई, स्ट्राइकरले किपरलाई दोष दिइरहेको हुन्छ। तर फाइनली के भएको हुन्छ भन्दा एउटा टिम स्पिरिट, त्यो टिमको जुन म्यानेजमेन्ट हो, जुन त्यो त्यसको मिलिट्यान्सी हो, त्यसको अभावको कारण हारिरहेको हुन्छ। गोल हालेको कुरामा मेसीले प्रशंसा पाइरहेका हुन्छन्, डिफेन्डरको नाम आउँदैन, हराइरहेको हुन्छ दृश्यमा। तर डिफेन्डरको पनि उत्तिकै भूमिका हुन्छ जित्नमा। त्यस कारण अहिले हामीले विजय हासिल गरेको थियौँ, राष्ट्रव्यापी विजय हासिल गरेका थियौँ भने सबभन्दा बढी प्रशंसा मेसीहरूले पाउनुहुन्थ्यो, तल गाउँमा खटेको कार्यकर्ताहरू बिर्सिनुहुन्थ्यो, को नाम कम आउँथ्यो।
त्यसैले गुण र दोष, जस र अपजस दुइटैको भागीदारी हुने त्यो साहस देखाउनुपर्छ, त्यो त्यति फराकिलो छाती हुनुपर्छ।
निश्चय नै एउटा भनाइ छ, मैले हिजो पढेको थिएँ, प्रकृति, संस्कृति र प्रगतिको चाहिँ एउटै घटनाबाट चाहिँ फरक, एउटै घटनाभित्र छ त्यो कुरो। गल्ती गर्नु प्रकृति हो, नेचर हो। कोही छैन यो टेलिभिजनमा यहाँ आएर तपाईँको सामान्य भविष्यमा बोल्नेहरू या घरमा अहिले बसेर हेर्नुहुनेहरू जसको जीवनमा, व्यवसायमा, राजनीतिमा, समाजमा कुनै न कुनै रूपमा गल्तीहरू हुन्छन्। त्यो गल्ती गर्ने कुरा प्रकृति हो, गल्तीलाई स्वीकार गर्ने कुरा संस्कृति हो र गल्तीबाट सिकेर अगाडि बढ्ने कुरा प्रगति हो। त्यसकारण नेपाली कङ्ग्रेसले एउटा प्रकृतिलाई बेहोरेको छ, गल्तीलाई बेहोरेको छ। अब यसलाई स्वीकार गर्ने संस्कृतिलाई ग्रहण गर्नुपर्छ र यसलाई सुधार गरेर जान सक्ने चाहिँ तपाईँको प्रगतिको बाटोमा उन्मुख हुनुपर्छ।
बडा सूत्रात्मक होइन तपाईँ, कविता पनि लेख्नुहुन्छ, काव्यात्मक हुन्छ तपाईँको अभिव्यक्ति पनि,
मैले यो कहीँ पढेको हो, यो मेरो आफ्नो भन्दा पनि मैले पढेँ कहीँ, ग्रहण गरेँ।
त्यसलाई ग्रहण गर्न सक्नुभयो नि त तपाईँले। तपाईँ तीनवटा ठुला ठुला गल्छेडामा तपाईँ पराजित हुनुभएको छ, तर पनि तपाईँप्रतिको त्यो आकर्षण किन छ? अलिअलि वैयक्तिक विषय पनि होला। अहिले तपाईँ जित्नु भएको भन्दा पनि हार्दा बढी चर्चित भयो कि यो घाइते बाघ भएर भने जस्तो लाग्छ कि? जित्नेहरूको घगडानहरूको धेरै चर्चा छैन, विश्वप्रकाशको चर्चा छ। त्यस पश्चात 64 के अरे 70मा पराजित हुनुभयो, त्यति बेला पनि चर्चा छ। तपाईँ पार्टी जिल्ला सभापतिमा पराजित हुनुभयो, त्यति बेला पनि सहानुभूति। यो के हो? तपाईँको करिश्मा के हो? तपाईँको अभिव्यक्ति वाक्कला हो कि के कारणले हो?
अब मान्छेको हेर्नेको नजरले पनि हुनसक्छ, सुन्नेका कानहरूले पनि हुनसक्छ, अथवा मेरो व्यक्तिगत रूपमा भन्दै गर्दाखेरि म जीवनमा आत्मविश्वास आफ्ना प्रतिको र मेरो यात्राको गन्तव्यका प्रतिको विश्वास म कहिले पनि कमजोर हुन दिन्न। मैले लेख्दै गर्दा मैले बाँच्ने जीवन दर्शनको कलाको सन्दर्भमा लेखेको छु कि विश्वप्रकाश जबसम्म युवा उमेर बाँच्छ तबसम्म पाकोले जस्तो सोच्ने प्रयत्न गर्छ, पाकोले जस्तो बोल्ने प्रयत्न गर्छ र जुन दिन विश्वप्रकाश पाको उमेरमा पुग्ला त्यो बेलामा युवा जोसका साथ बाँच्न प्रयत्न गर्छ। त्यसैले निरन्तरता, बीपी कोइरालाले के भन्नुभएको छ यात्रीजी भने, जीवनको सफलता कुनै प्राप्तिमा होइन, नेभर इन्डिङ, त्यो त कहाँ पुगेपछि अन्तिम हो त छैन नि त।
जीवनको सफलता कुनै प्राप्तिमा होइन, निरन्तर गर्ने प्रयत्नमा हुन्छ, बीपी कोइरालाले
श्रीकृष्णले पनि त्यही भनेका छन् नि, कर्म गर फलको आशा नगर।
भन्नुभएको छ। एउटा गीतमा भनिएको छ कि म त्यो कुरा चाहिँ म निरन्तर रूपमा चाहिँ गर्ने कुरामा एउटा गीतमा भनिएको छ, सबै भन्छन् उँभोबाट आकाश छुनुपर्छ, म त भन्छु उँधो बग सागर पुग्नुपर्छ, तर तिम्रो पाइलाहरू नरोकिने हुनुपर्छ, खोला जस्तै नदी जस्तै बगिरहनुपर्छ, बगिरहनुपर्छ, बगिरहनुपर्छ। त्यसकारण जीवनका प्रतिको विश्वास, आफ्ना प्रतिको आत्मविश्वास, बीपी कोइरालाले छोडेर गएको लोकतान्त्रिक निष्ठाका प्रतिको दृढता अनि एउटा सुन्दर समृद्ध नेपाल बनाउनका लागि अविचलित रूपमा राख्ने यात्रा, त्यसका लागि म चुनावमा जित्दै गर्दा पनि मुस्कुराउँछु, हार्दै गर्दा पनि मुस्कुराउँछु। मैले हारहरू पनि हेरेको छु, जित पनि मैले हेरेको छु। त्यसकारण जाँदै गर्दा यो बेलामा म मात्रै होइन, म जस्तै काङ्ग्रेसजन कहीँ हिँड्दै गर्दा ठेस लाग्यो भने त्यसैलाई नै तपाईँको सामर्थ्यवान मानिन्छ, जो ठेस लागेको ठाउँमा ढुङ्गा सुमसुम्याएर बस्दैन, ठेस लागेको ठाउँबाट जुरुक्क उठ्छ र अगाडि बढ्छ मुस्कुराउँदै। त्यसले गर्दाखेरि अहिले
बढ्न सुरु गरिसक्नुभयो भने तपाईँ उता बुटवल जानुभयो होला, कपिलवस्तु जानुभयो होला, अब चितवन जाँदै हुनुहुन्छ। बढी नेतृत्वलाई भन्दा हुटुटी त तपाईँलाई देखिन्छ त।
अब नेतृत्वले राख्नुपर्ने गम्भीरताको सवालमा नेतृत्वले पार्टीको केन्द्रीय कार्य समितिको बैठक हुँदै गर्दा हाम्रा कुराहरू प्रखर ढङ्गले आउनेछन्, नेतृत्वले त्यहाँ सुन्नु नै हुनेछ र हामी आफू पनि प्रखर ढङ्गले आफूभित्रको बदलाव खोज्नेछौँ। मैले एक लाइनमा मात्रै भनेको छु, हामी बदलिनेछौँ र कांग्रेस बदल्छौँ भनेर। र त्यो कुरा गर्नको निमित्त स्वाभाविक छ कि पछिल्लो पुस्ता भनेर हामीलाई चासो खोजी गर्दै गर्दाखेरि हामीले देशभरि ढाढस दिने कुरामा पनि जानुपर्छ। म अहिले भैरवाबाट फर्किँदै गर्दाखेरि सुरजपुरा गएको थिएँ, बुटवलबाट पूर्व गइसकेर दक्षिण जानुपर्छ खैरेनीबाट। त्यो सुरजपुरामा 150 भन्दा बढी मानिस घाइते हुनुभएको थियो 2040 सालमा। यादवनाथ आलोक, रामप्रसाद चौधरीहरू मारिनु भएको थियो। पुष्पानन्द गिरिजीको घरमा त्यो घटना भएको थियो। शेरबहादुर देउवाको यहाँनिर एउटा सानो चोट जस्तो देख्नुहुन्छ नि, खत जस्तो, त्यो त्यहीँनिर भएको घटना थियो। गिरिजाप्रसाद कोइरालामाथि प्रहार गरिएको थियो
40 सालमा।
40 सालमा। गिरिजाप्रसाद कोइराला, सुशील कोइराला, शेरबहादुर देउवा, शैलेजा आचार्य लगायतको उपस्थिति थियो। त्योभन्दा अलि अगाडि मात्रै जितपुरको घटना भएको थियो। मेरो लागि म त्यहाँ पुग्दै गर्दाखेरि, सुरजपुरामा पुग्दै गर्दाखेरि म बुटवलको कार्यक्रम साथीहरूले भव्य रूपमा आयोजना गर्नुभएको थियो, त्यहाँ बोलिसकेर त्यहाँ पुग्दै गर्दाखेरि म आउँछु भनेर मैले टेलिफोन मार्फत साथीहरूलाई खबर गरेँ, खबर गर्नुहोस् गाउँमा भने पुगेँ। पुग्दै गर्दाखेरि मैले आँखा बन्द गरेर कार्यक्रम सकिसकेपछि मैले भने मौन धारण गरौँ भनेर मौन धारण गर्दै गर्दाखेरि ममा एउटा अनुभूति थियो कि यो म एउटा धर्ममा संस्कारमा विश्वास गर्ने मान्छेले जसरी हामी धर्म कर्म गर्न मठ मन्दिरहरू जान्छौँ नि, चारधाम जान्छौँ, त्यसरी नै नेपाली कङ्ग्रेसको निमित्त यो देशभरिका कैयौँ ठाउँहरूमा तीर्थस्थलहरू छन्, जुन ठाउँमा गएर उभिएर बोल्दै गर्दा, जुन माटोमा टेक्दै गर्दाखेरि पनि आफूभित्र एउटा फरक ढङ्गको अनुभूति हुन्छ, तरङ्ग अलग आउँछ, धमनीमा अलग प्रकारको रगत बग्छ। म किन गएँ त त्यहाँ? किनभने त्यस्तै त्यस्तै घटनाक्रमहरूको बदौलत कांग्रेस बाँचेको छ। कांग्रेस दुईटा कारणले जीवित थियो हिजो र अहिले पनि अबको दिनमा पनि कांग्रेस प्रखर ढङ्गले आउँछ। एउटा सङ्घर्षको सन्दर्भमा छलफल गरियो भने कसैले पनि भन्दा बढी सङ्घर्ष यसलाई बम उठाएको या बन्दुक उठाएको, त्यसको आयतन, त्यसको उचाइ कुन हो भन्ने सन्दर्भमा छलफल गर्यो भने सबैभन्दा बढी नेपाली कङ्ग्रेसले गरेको छ। सङ्घर्षको बलिदानहरू, दिएका जीवनहरू नेपाली कङ्ग्रेसले दिएको छ। देशभरिका हजारौँ अहिले पनि हुनुहुन्छ कपाल पालेर कपाल फुलेर बस्नुभएको व्यक्तित्वहरू, जसको जीवन काङ्ग्रेसको निमित्त जाँदै गर्दाखेरि बदाम छोडाएर कहीँ चौरमा बसेर गएको छैन, सङ्घर्ष गरेर प्रवासमा बसेर जेलमा बसेर काङ्ग्रेसको दियो, प्रजातन्त्रको दियो जोगाएर बसेको छ। त त्यस्तो पाकाहरूबाट देशैभरिबाट पछिल्लो पुस्ताले आशीर्वाद लिएर त्यस्ता थलोहरूलाई तीर्थस्थलका रूपमा ग्रहण गरेर त्यहाँबाट एउटा अलग ऊर्जा र उमङ्ग लिएर आएर हामीले अबको भावी पुस्ताको लागि नेपाली कङ्ग्रेसले बोकेको सही विचार, जुन विचारको पक्षमा कम्युनिस्ट आन्दोलन पनि आएको छ, हार्दा हार्दै पनि कांग्रेस राजनीतिक रूपमा चुनाव हार्यो होला गणितीय रूपमा, तर नेपाली कङ्ग्रेसले सोचेको निष्ठाको जुन नेपाललाई बदल्ने राजनीतिक प्रणालीको बाटो हो नि, त्यो त हामीले जितेका छौँ, नेपाली कङ्ग्रेसले जितेको। त्यसकारण यो बेलामा मलाई लाग्छ कि कांग्रेस बडा उत्साही हुनुपर्छ।
यसमा दुइटै छ, अडेस लाग्ने भित्ता जस्तो कि कतिपय मुद्दाहरू कम्युनिस्टहरूले विशेष गरी माओवादीले मधेस केन्द्रित दलबाट पनि आएका छन्। मोटो प्रणाली नेपाली कङ्ग्रेसले भने जस्तै छ, संसदीय राजनैतिक व्यवस्था, लोकतन्त्र, तर त्यसमा अरू आएका विषयहरू गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता त फेरि उताबाट पनि आएछ।
निश्चय नै
यी दुइटै कुरा एउटा मूल प्रवाहमा मिसिया छन् नि।
हो। त्यसैले तपाईँको सबैको कुरालाई ग्रहण गरेर त यो संविधान साझा रूपमा बन्यो, तर त्यो विषय मूल बाटो हामीले बनाउँदै गर्दा त्यसभित्रको मूल अन्तर्वस्तु मूल बाटो के हो त? कुनै जमानामा कम्युनिस्ट पार्टीहरू सुरुवात हुँदै गर्दा उनीहरूले खाने शपथको पहिलो परिच्छेदभित्रमा के हुन्थ्यो भने यो चाहिँ लोकतान्त्रिक यो संसदीय व्यवस्थाहरूको ध्वंस गर्ने, यो कसको के टाउको राखेर के बिक्री गर्ने भनिने व्यवस्था नै आज अन्तत नेपालको कम्युनिस्ट आन्दोलनले पनि हिँड्ने बाटो हो नि। त्यसैले म जहाँ पनि स्मृति गर्छु क्या, किन बीपी कोइराला मेरो मनपर्ने नेता हो, मेरो मनपर्ने खाजा मोमो हो भनिसकेपछि बीपी कोइराला मेरो मनपर्ने नेता भन्नुभयो मदन भण्डारीले, कारण के होला? किन प्रचण्डले सुन्दरी जलको जेल गइसके पछाडि बीपीले प्रयोग गरेका सारा सामानहरू हेर्नुभयो, प्रधानमन्त्री छँदा बीपीले लगाउनु भएको कोटलाई सुमसुम्याउनु भयो र बाहिर लिएर निक्लिएर मिडियालाई बीपी मेरो प्रेरणाको स्रोत किन भन्नुभयो होला? भन्दा बीपीले वास्तवमा उहाँको पुस 16 पनि आउँदैछ मेलमिलापको नीति, उहाँको जीवनका अनेक अनेक पाटाहरू हेर्दै गर्दाखेरि उहाँले अन्तत जुन बाटो छोडेर जानुभएको छ नि, सबको स्वीकारोक्तिको। त्यसकारण काङ्ग्रेसजनले यो बेलामा उच्च मनोबल केमा बनाउनु पर्छ भने हामी चुनाव हारेका छौँ तर हामीले विचार हारेका छैनौँ।
कांग्रेसको नेतृत्वले गर्नुपर्ने के त अहिले त्यसो भए? आकस्मिक महाधिवेशनदेखि लिएर महासमिति बैठकदेखि लिएर थुप्रै चर्चाहरू त चले, तर मूर्त रूपमा त्यस्तो पाइला त चालिया छैन।
अब समानुपातिको परिणाम आएको लगत्तै केन्द्रीय कार्य समितिको बैठक बस्नुपर्छ। मैले झापामा उपविजेता भएको क्षणदेखि अहिलेसम्म आउँदै गर्दा, त्यसको विभिन्न ठाउँमा जानेदेखि काठमाडौँ आउँदै गर्दा बोल्दै गर्दा मैले त्यो भनिआएको छु। अब यो कतिपय अनलाइनमा चाहिँ कस्तो हुँदो रहेछ भने टेलिफोन मार्फतबाट लिने, रेकर्ड पनि नहुने, अनि विश्वप्रकाशले यो नेतृत्व बदल्नु हुन भन्यो अथवा नेतृत्व बदल्नुपर्छ भन्यो, आफ्नो प्रकारका चाहिँ कुराहरू आइदिने।
अतिरञ्जना गरायो भने न त्यसमा चल्छ नि।
अझै मैले भन्दा यसमा त अलि बढी भुक्तभोगी चाहिँ मेरो परम प्रिय भाइ मित्र गगन थापाले बेहोरेका छन् कि बोल्दै नबोलेका कुरा गगनले बोले भनेर त धेरै नै आएका छन्। अहिले अलिअलि थोर बहुत त्यसले मलाई पनि छुँदै गएको छ। तर मैले चाहिँ निरन्तर के भन्दै आएको छु भन्दाखेरि भने यो जुन ढङ्गले हामी चल्दैछौँ यो ढङ्गले हामी उभिन पनि सक्दैनौँ, जाने त कुरा छोडौँ। हामीले कोसँग सामना गर्नुहोस्, कोसँग प्रतिस्पर्धा गर्नुहोस्? एउटा कर्पोरेट हाउस जस्तो चलाएर बसेको राजनैतिक दल जसले तपाईँको चाहिँ सत्ताका अनेक अवयवहरूमा आफ्नो ढङ्गको पहुँच प्रभावहरू राख्ने गर्दथ्यो। नेपाली कांग्रेसले विश्वास गरेको दर्शनभित्रैबाट उसले हामीलाई चाहिँ बाहिर राखेर उसले चाहिँ मुलुकसँगै लिएर जान सक्ने अवस्था बन्दै जुन मिलिट्यान्ट ढङ्गले ऊ आउँदैछ उसँग सामना गर्नलाई हामीले पनि आफूभित्रको मिलिट्यान्सीलाई लिएर जानुपर्छ।
बुदागत रूपमा भन्दा गर्नुपर्छ के?
अब नेपाली कांग्रेसले विशेष अधिवेशन भन्ने कुरासँग बिल्कुल सहमत छैनौँ। विशेष अधिवेशनले विभाजित गराउँछ भन्नाले मनोवैज्ञानिक रूपमै विभाजित गराउँछ। हाम्रो विधानको व्यवस्था अनुसार पनि विशेष अधिवेशन निश्चित कुराको निमित्त उल्लेख गरेर नेतृत्वलाई दुई तिहाई मतका साथ विदाई गर्ने भन्ने मनोविज्ञान जान्छ। शेरबहादुर देउवा 2 वर्षको लागि हुनुहुन्छ नेतृत्वमा। उहाँले आफूले गर्न सक्ने गरी के हो, कांग्रेसलाई आधुनिक बनाउने गरी उहाँले डिजाइन केन्द्रीय कार्य समितिको बैठकमा प्रस्तुत गर्नुपर्छ। हाम्रा कुराहरू सुनिनुपर्छ, हामीले राख्नेछौँ, सुनिन्छन् जरुर। र त्यस पछाडि एउटा साझा कार्यक्रम बनाएर जानुपर्छ। गर्न सकिन्न भन्ने अनुभूति हुँदै गर्दाखेरि नेतृत्वले मार्ग प्रशस्त गर्नुपर्छ, छोड्नुपर्छ। नेपाली कांग्रेसको निमित्त अमुक नेतृत्व को हुने नहुने, अब को आउने, को सभापति को महामन्त्री भन्ने विषयहरू घनीभूत भएर छलफल जानुभन्दा नि अब कस्तो कांग्रेस हुने, आधुनिक कांग्रेस केलाई भनिन्छ भन्ने कुराको सन्दर्भमा जानुपर्छ। र त्यसमा मेरो एउटा भनाइ के मात्रै छ भने नेपाली कांग्रेसको आजको आवश्यकता विस्तार होइन, व्यवस्थापन हो, जस्ट म्यानेजमेन्ट। व्यवस्थापन गर्नको निमित्त कहाँ कहाँ अव्यवस्था भएको छ। नेपाली कांग्रेसले देशलाई परिवर्तन पटक पटक दिलाउने गरी नेतृत्व गर्यो, तर आफैलाई परिवर्तन दिलाउने नेतृत्व कांग्रेसले अब गर्नुपर्छ। त्यसकारण नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठक समानुपातिक रिजल्ट आएको लगत्तै बस्नुपर्छ। त्यहाँ घनीभूत छलफल हुनुपर्छ, त्यहाँ चर्काचर्की हुनसक्छ, आवेग हुनसक्छ, तर त्यसलाई बडा कुल दिमागले त्यसलाई चाहिँ ती सबै विषयहरूलाई सहज तरिकाले नेतृत्वले ग्रहण गर्न सक्नुपर्छ। हामीले पनि त्यसलाई चाहिँ विनम्र ढङ्गले बुलन्द कुरा राखेर जानुपर्छ र तपाईँको सूत्रबद्ध गरेर 1 2 3 4 5 हाम्रा समस्या यो रहे, 1 2 3 4 5 हामी यो ढङ्गले रूपान्तरण गरेर जान्छौँ। नेपाली कांग्रेसले अब कसो जान्छ?
अब 2 वर्षसम्म त्यसो भए उहाँको कार्यकाल विद्यमान नै रहन्छ शेरबहादुर देउवाको, कि पुनरावलोकन गर्ने गुन्जाइससम्म जान सक्छ?
अब विशेष अधिवेशनले हटाउने हो, दुईटा विकल्प हुन्। एउटा विशेष अधिवेशनले सभापतिलाई हटाउन सक्छ। अब त्यो दिशामा जाने मनोविज्ञानमा कसैले त्यही रूपमा माग राखेको भन्ने मलाई थाहा छैन। अभिज्ञ व्यक्ति दिँदा कहीँ कसैले बोल्नुभयो भनेर आउनु एउटा कुरा हो र त्यसको एउटा प्रक्रिया छ, लिखित रूपमा बुझाएर जाने कुरो। र मलाई लाग्छ कि अहिले नेपाली कांग्रेस पार्टीले त्यो रूपमा जाने कुरो सही हुँदैन। अर्को प्रक्रिया भनेको उहाँले आफै छोड्ने प्रक्रिया। उहाँले के भन्दाखेरि भने मैले सक्ने नसक्ने जहाँसम्म यो ठाउँसम्म लिएर आइपुर्याएँ, मैले राष्ट्रमा देशव्यापी रूपमा नेपाली कांग्रेस हार्दैछ भन्ने थाहा हुँदा हुँदै पनि राष्ट्रका प्रतिको कर्तव्य पनि पुरा गरेँ, मेरो दायित्व पुरा भयो, म छोड्छु, उहाँले त्यो भन्ने। उहाँले दोस्रो भन्ने खालको पनि तत्काल सङ्केत र सम्भावना देखिँदैन। त्यसो हो भने के गर्ने त भन्दाखेरि भने हामीले एउटाको कमजोरी अर्काको कमजोरी पहिचान गर्दै आफूलाई परिष्कृत परिमार्जित गर्दै हामीले यात्रा अगाडि लिएर जाने, मैले देखेको विकल्प त्यही हो।
अब यो राष्ट्रिय राजनीति, सरकार गठन र अहिले चुनावको परिणाम आइसके पश्चात पनि राजीनामा नदिएको, प्रधानमन्त्रीको पदलाई नै लम्ब्याउन खोजेको भन्ने ढङ्गका टिप्पणीहरू छन् नि।
अब शेरबहादुर देउवाज्यूले राजीनामा दिएर सरक्कसँग बुढा नीलकण्ठ गएर सुती दिएर चुनाव पनि हार्यो मेरो पार्टीले, म बिदा लिएँ भनेर हिँडिदिएको भए कमरेड केपी ओलीले के भन्नुहुन्थ्यो त्यस बेला थाहा छ? उहाँले भन्नुहुन्थ्यो कि चुनाव हारियो भन्दैमा सारा राजनीतिक संवैधानिक प्रक्रियाहरू अगाडि नबढाइकन अलपत्र पारेर गएर सुत्न मिल्छ त्यहाँ गएर भनेर उहाँले आरोपित गर्नुहुन्थ्यो। अब उहाँ प्रधानमन्त्री जाँदा जाँदै शेरबहादुर देउवाले नयाँ सरकार बनाउने होइन, न शेरबहादुर देउवाले होइन, न शेरबहादुर देउवाले
प्रयत्न गर्ने हो, सुरु भइसकिसक्यो त। किस्तीमा प्रधानमन्त्री पद राखेर शेरबहादुर के अरे पुष्पकमल दाहाललाई त किस्तीमा राखिसक्नुभयो अरे त,
अब अनौपचारिक रूपमा कहाँ के कसरी आउँछन्। यो बेलामा नेपाली कांग्रेस, मेरो मान्यता भन्नुहुन्छ, मेरो व्यक्तिगत दृष्टिकोण भन्नुहुन्छ भने एउटा सुदृढ प्रतिपक्ष, एउटा जिम्मेवार प्रतिपक्ष कुन रूपमा हुन्छ, नमुना के हो भन्ने प्रस्तुत गर्न नेपाली कांग्रेस लाग्नुपर्छ। अहिले नेपाली कांग्रेसको प्रधानमन्त्री नभएर नेपाली कांग्रेसको सभापतिको रूपमा नेपाली कांग्रेसभित्रबाट एउटा जीवन खोज्ने सन्दर्भमा उहाँले दिनुपर्ने सन्देशको पाटो एउटा थियो, छ, हुनुपर्छ। अर्को पाटो भनेको नेपाल देशको प्रधानमन्त्रीको रूपमा उहाँले सरक्क छोडेर गएर मात्रै हुँदैन, उहाँले यो महिना दिनभित्रको अवधिमा गर्नुपर्ने केही महत्त्वपूर्ण टास्कहरू छन्।
जस्तो कि
जस्तो कि एउटा प्रधानमन्त्रीले निर्वाचनको सम्पूर्ण परिणाम आएर त्यो परिणाम बमोजिम नयाँ सरकार बन्ने प्रक्रिया नहुँदै गर्दा त्यतिकै छोडेर जान मिल्थ्यो। जस्तो उदाहरणको लागि क्रमशः भन्छु, जस्तो प्रदेश सभाको प्रमुख तोक्ने कर्म अहिले गरिएन भने प्रदेश सभाको प्रमुख नभइसकेपछि प्रदेश सभा सम्बन्धी निर्वाचनको जुन ऐन छ त्यो ऐनले के भन्छ भन्दाखेरि भने निर्वाचित भएका प्रदेश सभाका सदस्यले प्रदेश प्रमुखका अघिल्तिर के गर्छन्? शपथ ग्रहण गर्छन्। परिणाम आएको एक साताभित्रमा निर्वाचन आयोगले प्रदेश प्रमुखलाई पहिला निर्वाचन परिणाम बुझाउँछ। परिणाम बुझाइसकेपछि 20 दिनभित्रमा प्रदेश प्रमुखले प्रदेश सभा आह्वान गर्छन्। त्यसको त्यो परिणाम प्राप्त भएको मितिले 35 दिनभित्रमा के गर्छन्? मुख्यमन्त्रीको चयन गर्छन्। अब प्रदेश सभाको सदस्यले शपथ ग्रहणै गरेनन् भने राष्ट्रिय सभाको गठन हुँदैन। राष्ट्रिय सभाको गठन गर्नका लागि त प्रदेश सभाका निर्वाचित भएर आएका सदस्यले शपथ खाएर भोट हाल्न पाउनु पर्यो नि त। अब राष्ट्रिय सभा गठन हुनका लागि प्रधानमन्त्रीले गएर बुढा नीलकण्ठमा नसुतेर उहाँले त राष्ट्रपतिलाई घचघच्याउनु पर्यो कि राष्ट्र सम्माननीय राष्ट्रपति महोदय, तपाईँको शीतल निवासमा आइपुगेको संविधानको पुस्तकभित्र धारा 66 को प्रिन्ट नभइकन आइपुगेको हुनसक्छ, जसमा चाहिँ धारा 66ले राष्ट्रपतिज्यूलाई सम्माननीय राष्ट्रपतिले आफ्नो अधिकारको पालना, आफ्नो कर्तव्यको निर्वाह गर्नुहुनेछ र त्यो गर्दै गर्दा त्यसको धारा 1 र उपधारा 1, उपधारा 1 र उपधारा 2 ले के भन्छन् भन्दा उहाँले गर्नुहुने कामहरूमा मन्त्री परिषदको सल्लाह र सम्मति अनुसार हुनेछ र त्यस्तो सल्लाह र सम्मति चाहिँ प्रधानमन्त्री मार्फत प्रकट हुनेछ, पेश हुनेछ भनिएको छ। अब शीतल निवासमा जाँदै गर्दाखेरि धारा 66 नभएको, प्रिन्टै नभएको पुस्तिका बजारबाट कुनै सल्लाहकारले लिएर जानुभएको छ भने त प्रधानमन्त्रीले गएर घचघच्याउनु पऱ्यो नि त, यहाँ यसो लेखिएको छ, प्रधानमन्त्रीको दायित्व त्यो होइन। त्यस्तै गरेर त्यस पछाडि आउँदै गर्दाखेरि अर्को म स्मरण गर्न चाहन्छु धारा 84, जसको 1 र 2 के भन्छ भन्दा नि प्रत्यक्षमा 165, 2ले भन्छ तपाईँको समानुपातिको 110, अनि धारा 84 को 8ले के भन्छ भन्दाखेरि भने कि 1 र 2बाट आएका यो सदस्य जुन हुन् प्रत्यक्षबाट आउने समानुपातिकबाट आउने, त्यो समानुपातिको रिजल्ट आउनु अगाडि राष्ट्रिय सभाबाट सङ्घको जुन राष्ट्रिय सभामा निर्वाचित भएर आउने र प्रतिनिधि सभामा निर्वाचित भएर आउनेहरूको सङ्ख्याभित्र 1/3 महिलाको उपस्थिति छैन भने समानुपातिकबाट रिजल्ट निकाल्दै गर्दा 1/3 पुग्ने गरी गर्नु प्रक्रियामा जानुपर्छ भन्छ धारा 84 को 8।
तपाईँले भन्नुभएको संविधान त अक्षरश यसमा विवाद भएन, तपाईँले जुन जुन धारा उल्लेख गर्नुभयो त्यसमा त्यही नै लेखा छ। तर प्रश्न के भने यो राजनैतिक विषय पनि हो नि। राजनीतिले जति बेला उल्झन हुन्छ त्यति बेला तपाईँले विधिमा समात्ने हो, त्यो विधि भनेको संविधान हो, संविधानले जे भन्छ त्यो गर्ने। तर त्यो राजनीतिक रूपमा शक्ति सन्तुलन कहिलेकाहीँ यस्तो अवस्थामा आइदिन्छ कि अहिले करिब करिब 7वटै प्रदेशमा कांग्रेस प्रतिपक्षमा, अहिलेको जनमतले त त्यही भन्यो होइन, केन्द्रको भनेको 8वटै सरकारको, केन्द्रको सरकारको र बाँकी रहेका अरू सबै प्रान्तका 7वटा 8वटा सरकारको कांग्रेस प्रतिपक्षमा। प्रदेश प्रमुख तोक्नु पर्दथ्यो चुनावभन्दा अगाडि नै, संविधानले त त्यही भन्छ चुनावभन्दा अगाडि। चुनावभन्दा अगाडि किन कांग्रेसले तोकेन भन्दा त्यो तोकाइका कारणले चुनावी परिणाम फरक पर्न सक्छ, मतदातालाई त्यसले प्रभाव पार्न सक्छ भनेर उसले तोकेन। अनि अहिले आएर अब अर्को सरकार बन्दैछ भने त्यस पछाडि त्यसले सल्लाह नगरी, त्योसँग समन्वय नगरी कसरी तोक्ने एउटा प्रश्न होला। यो अध्यादेश भन्ने कुरा पनि त अहिले होइन नि त, अगाडि ल्याउन सकिन्थ्यो नि। संविधानले त त्यो भन्छ नि, अहिले भन्छ र अनि
भन्दैन। अनि यहाँको जानकारीको लागि बजारमा पनि भ्रम छ, यो निर्वाचन सकियो अनि शेरबहादुर देउवाले एकाएक खल्तीबाट निकालेर अध्यादेश दिनुभयो। म मिति स्मरण गराउन चाहन्छु, कार्तिकको 1 गते यो सरकारले कार्तिकको 1 गते भनेको निर्वाचन हुनुभन्दा निकै अगाडि, उम्मेदवारी दर्ता हुनुभन्दा 15 दिन अगाडि लिएर गएर तपाईँको चाहिँ अध्यादेश राष्ट्रपतिज्यूको टेबलमा राखेको हो।
त्यो त अगाडिकै प्रक्रिया हो, त्यसमा त विवाद भएन।
अझै त्यति मात्रै होइन, त्योभन्दा अगाडि संसदले विधिवत रूपमा बिदाई लिनुभन्दा अगाडि संसदमा पनि यसलाई छलफल गरेर टुङ्ग्याउन प्रयत्न गरिएको हो। नटुङ्गिएपछि कार्तिकमा लगेर चाहिँ सम्माननीय राष्ट्रपतिज्यू कहाँ बुझाइयो। बुझाउँदै गर्दा एकल सङ्क्रमणीयको उल्लेख गरियो। अब अहिले आएर चाहिँ नेकपा एमालेको अध्यक्षले के भन्नुभयो भने संविधानमा बहुमतीय भनिएको छ, सहमत के अरे समानुपातिक भनिएको छ, एकल सङ्क्रमणीय छैन भन्नुभयो। सही भन्नुभयो, एकल सङ्क्रमणीय शब्द छैन, तर कसैले बुझाइदिनु पर्यो नि, भनिदिनु पर्यो नि कि संविधानभित्रबाट बहुमतीयको प्रावधान र समानुपातिकको प्रावधानभित्र विभिन्न प्रक्रियाहरू हुन्छन्। एकल सङ्क्रमणीय भनेको समानुपातिक भित्रको एउटा प्रक्रिया हो भन्ने कुरो कसैले बुझाइदिनु पर्यो नि। त्यो बुझ्ने कुरामा हाम्रो नेतृत्वले कमजोरी गर्यो होइन। अब राष्ट्रपतिज्यूले यसलाई चाहिँ अध्यादेशलाई चाहिँ संसदले पास गरेर प्रधान सरकार मार्फत गएको अध्यादेश विधेयक राष्ट्रपतिलाई चित्त नबुझ्दा संविधानले के भन्छ भने उहाँले फिर्ता गर्न सक्नुहुन्छ। कहिले फिर्ता गर्न सक्नुहुन्छ? 15 दिनभित्रमा। संविधान छ नि उल्लेख भएको संविधानमा 15 दिनभित्रमा फिर्ता गर्न सक्नुहुन्छ। अध्यादेशको बारेमा त्यो बोल्दैन, अध्यादेश फिर्ता गर्नुहुन्छ भन्दैन। फिर्ता गर्नुभयो विधेयक भने त्यो विधेयक फेरि संसदले त्यसलाई परिमार्जन गर्न सक्छ, परिमार्जन सहित जान पनि सक्छ, परिमार्जन नगर्न पनि सक्छ। दोस्रो पटक पुगेपछि राष्ट्रपतिज्यूले त्यसलाई स्वीकार गर्ने गर्छ।
अब यसको अलमल के हुन्छ भने यो एउटा विधिले एउटा कुरा भन्छ र फेरि राजनीतिक शक्ति सन्तुलनले अर्को कुरा देखाएको छ। त्यसैले यो अध्यादेश पास होला, मानिलिउँ पासै होला, पास त गर्नै पर्यो कुनै न कुनै रूपमा, कि त त्यो एमाले भनेका जस्ता विषयहरू थपेर पास गर्नु पर्यो, होइन भने अहिलेकै जस्तो गरेर पास गर्नु पर्यो, नत्र भने त कन्फ्रन्टेसन आउँछ। पास गरिसके पछाडि बन्छ संसद, अनि त्यो संसदले त्यो अध्यादेशलाई त स्वीकृत गर्नु पर्यो अथवा त्यसलाई उल्ट्याउनु पर्यो, अनि उल्ट्याइदिन सक्छ, फेरि अर्को चरणको द्वन्द्वमा प्रवेश गर्दैन त।
निश्चय होइन, हामीले भोलि त्यो उल्टिन सक्छ भनेर अहिले सरकार गठनको प्रक्रिया रोक्न मिल्छ त? मिल्दैन नि त। सरकार गठनको प्रक्रियासँग पनि यो अध्यादेश सम्बन्धित छ यात्रीजी। किनभने तपाईँले यदि प्रदेश सभाको सदस्यलाई राष्ट्रिय सभा गठन गर्नलाई उसलाई शपथ ग्रहण गराउनु भएन भने पहिला त प्रदेशको प्रमुख अमुक फलानाले तोकेकोबाट हामी शपथ खाँदैनौँ भनिदिनु भयो नेकपा एमालेको अध्यक्षले। प्रश्न शेरबहादुर देउवाको हो र यहाँ कांग्रेस र नकाङ्ग्रेसको कुरै होइन। यो त नेपाल देशको राज्यले प्रक्रियागत रूपमा अगाडि जाने कि नजाने भन्ने कुरो हो।
होइन, त्यो कुरा फेरि कुन रूपमा तपाईँले प्रदेश प्रमुख नियुक्त गर्ने भन्ने प्रश्न होला नि त। यहाँ त हरेक नियुक्तिहरूमा राजनैतिक रङ हुन्छ। अब त्यो प्रदेश प्रमुख भनेको करिब करिब त्यो राज्यको राष्ट्रपति जस्तो हो, त्यो गरिमा त्यसले बोक्नुपर्छ र बोक्ने पद हो। अझ त्यो यो त संस्थागत संस्थापक प्रदेश प्रमुख भनेको त्यो इतिहासमा पनि त्यसको एउटा अभिलेख हुन्छ। त्यसैले त्यसमा कुन कुन राजनैतिक पृष्ठभूमिका व्यक्ति तोकिन्छ भन्ने कुराको सम्भवतः त्यसलाई नजरअन्दाज नगर्नु नै वाञ्छनीय हुन्छ होला नि त। त्यही भएर केपी ओलीले त्यसो भने हुनसक्छ नि।
होइन, व्यक्ति तोकिने कुराको सन्दर्भ तपाईँले भन्नुभएको बिल्कुल सही हो। व्यक्ति यस्तो ढङ्गले तोकिनु हुन्न। 7वटा प्रदेशको प्रमुख भन्दै गर्दा इतिहासमा उल्लेख हुने हाजिर जवाबको प्रश्नको उत्तर भन्ने, भोलिको प्रदेश प्रमुख को हो भन्ने सन्दर्भमा एउटा गरिमायुक्त व्यक्तित्वहरू नै तोकिनुपर्छ। तर अब त्यो खालको व्यक्तित्व तोकिँदै छैन भन्ने आशंका गरेर यो प्रक्रिया रोक्न मिल्छ त? जस्तो मैले तपाईँलाई भन्छु, प्रदेश प्रमुख तोकिएनन् भने निर्वाचन आयोगले रिजल्ट कसलाई बुझाउने भन्दा निर्वाचन सम्बन्धी ऐनले
अनि प्रश्न कहाँ अड्क्यो भने अब त शक्ति सन्तुलनमा सरकारको प्रतिपक्षमा रहेका राजनैतिक दलले त राजदूत नियुक्तिमा अथवा टियुका भिसीदेखि लिएर रेक्टर रजिस्ट्रारहरू नियुक्तिमा र अरू थुप्रै संवैधानिक पदहरूमा त्यो एउटा कोटा भागबन्डा त हामीले त्यसलाई संस्थागत गरि नै सकेका छौँ, त्यो नराम्रो हो। अनि अहिले अब सत्तामा पनि आउँदै गरेको र करिब करिब 7वटा प्रान्तमध्ये 6वटा प्रान्तमा जाने गठबन्धनले जितिरहँदा अनि प्रदेश प्रमुख चाहिँ आफ्नो स्वीकृति बेगर उसले गर्न देला त?
होइन, प्रदेश प्रमुख आफ्नो स्वीकृति बेगर उहाँहरूले नदिनुहोस् या उहाँहरूलाई चाहिँ क्रस गरेर प्रधानमन्त्रीले गर्नुहोस्, मेरो भनाइ होइन। तर राजनीतिक दलहरूको बिचको अब सरकार चलाउन आउँदै गरेको दल अथवा अब सरकारबाट बाहिर निक्लिँदै गरेको दलहरूले एउटा थलोमा बसेर एउटा साझा दृष्टिकोण बनाउन सक्दछन् नि त।
प्रश्न त्यही हो।
हो, प्रश्न त्यही हो। तर भनिदिँदैखेरि अब देउवाले मनोनित गरेकाबाट हामी शपथ खान्छौँ र भनेपछि त्यसमा कोबाट खाने त शपथ? बाटो बाटोमा त शपथ खान त मिलेन। अब मैले यसलाई टुङ्ग्याएँ।
र अब यसलाई जोड्नु
जस्तो चारवटा प्रक्रिया छ। अहिले कमरेड केपी ओली सम्भावित भावी प्रधानमन्त्रीको रूपमा हुनुहुन्छ, उहाँलाई शुभकामना दिइरहँदै गर्दा चारवटा चरणलाई चाहिँ नबिर्स्यौँ भनेर म आग्रह गर्छु। पहिलो कुरो, सरकारले प्रदेश प्रमुख तोक्नु पर्यो। एक, त्यो प्रदेश प्रमुखबाट संविधान अनुसार है, यो मैले फेरि यो चाहिँ आफ्नो विश्वप्रकाशले बाटामा सोचेको होइन।
अघिदेखि संविधान अनुसार नै भन्दै हुनुहुन्छ।
दोस्रो, त्यो प्रदेश प्रमुखबाट शपथ ग्रहण भएर त्यो शपथ ग्रहण भइसकेको सदस्य राष्ट्रिय सभाको भोट हाल्नलाई काबिल हुनु पर्यो। दोस्रो, तेस्रो कुरो राष्ट्रिय सभाको उम्मेदवारी दर्ता भएर त्यो मतदाताले उसले भोट हाल्नु पर्यो। अब राष्ट्रिय सभाको उपस्थिति भइसकेपछि प्रदेश सभाको के अरे प्रत्यक्षतर्फको 165 र राष्ट्रिय सभाको भइसकेपछि अब केन्द्रीय संसद जुन हो नि, सङ्घ जुन हो, त्यसमा एक तिहाई महिला नपुग्नलाई कति बाँकी रह्यो भन्ने कुरा हेरेर निर्वाचन आयोगले समानुपातिको रिजल्ट निकाल्नु पर्यो। उदाहरणको लागि नेपाली कांग्रेसले 165मा 23 सिट जितेको छ, अब 41 सिट तपाईँको समानुपातिकबाट प्राप्त गर्दैछ। राष्ट्रिय सभाको निर्वाचन भयो भने 10 सिट पाउला, त्यो 23 र 10 र त्यो 41 गर्दै गर्दाखेरि भएको जुन 74 सिट हुन्छ, त्यो 74 भित्र पुग्नलाई कति भयो भने चाहिँ एक तिहाई प्राप्त हुन्छ भन्दा 25 महिला भयो भने। अब निर्वाचन आयोगले प्रत्यक्षमा कांग्रेस तिम्रो शून्य छ महिला, राष्ट्रिय सभामा तिमीले दुईटा मात्रै ल्यायौ, त्यसकारण 25 भयो भने मात्रै तिम्रो चाहिँ एक तिहाई पुग्छ, संविधान अनुसार 33% पुग्छ, त्यसकारण तिमीले 23 जना ल्याऊ भनेर निर्वाचन आयोगले भन्न पाउनु पर्यो कि परेन नेपाली कांग्रेसलाई या कुनै पनि दललाई? हामीले
यसको हामी भित्र प्रवेश गऱ्यौँ भने कस्तो अलमल छ भने यो संविधान संशोधन नगरी हुँदैन, कि त संविधानलाई नै पालना नगरेर जानु पर्यो, होइन भने यो संविधानको त्यो प्रावधान नै संशोधन गर्नु पर्यो। त्यो महिलाको मात्रै प्रश्न छैन नि, त्यहाँ जनजाति, आदिवासी, अल्पसङ्ख्यक सबैको गर्नुपर्छ भनेर भनिएको छ। तर त्यो गराउनलाई हामीसँग त अब सङ्ख्यै बाँकी छैन, त्यस्तो बिलखबन्दमा पो छौँ त।
होइन, अहिले निर्वाचनमा राष्ट्रिय सभामा आएको गणित पछाडि राष्ट्रिय सभा र प्रतिनिधि सभालाई एकाकार रूपमा हेरिसकेपछि त्यो सङ्घ मानिन्छ। त्यसभित्र चाहिँ राष्ट्रिय सभा आइसकेपछि प्रत्यक्षको 165 को हिसाब पछाडि नपुगेको कुरा समानुपातिकबाट तपाईँ मिलाउन सक्नुहुन्छ। समानुपातिको रिजल्ट किन रोकिएको होला त? अथवा समानुपातिकमा के मनपरी ढङ्गले राजनीतिक दलहरूले गर्न पाउँछन्? पाउँदैनन्। राजनीतिक दलहरूलाई एउटा निश्चित परिबन्ध छ, जिम्मेवारी छ कि तिमीले प्रत्यक्षबाट महिला ल्याउन सकेनौ, दलित ल्याउन सकेनौ, जनजाति ल्याउन सकेनौ भने राष्ट्रिय सभाबाट कति ल्याउँछौ, त्यसपछि निर्वाचन आयोगले तिमीले पाएको मतको आधारमा त्यो व्यवस्थापन गर्छ भन्ने। त्यो व्यवस्थापन गर्ने प्रक्रियाको लागि के चाहियो? राष्ट्रिय सभा चाहियो। राष्ट्रिय सभाको लागि के चाहियो? सम्माननीय राष्ट्रपति महोदयबाट त्यसलाई जारी गरेर त्यो प्रक्रियाले अगाडि जानु पर्यो। हामी एउटाले अर्कोलाई आशंका नगरौँ, जाँदै गरेको दल त जाँदैछ, आउँदै गरेकोले त झन् जिम्मेवारपूर्वक ए शेरबहादुरजी तिमी छोडेर गएर तुरुन्तै बुढा नीलकण्ठ सुत्न पाउँदैनौ, यो प्रक्रिया अगाडि बढाउन हामी साथ छौँ, हामीले चलाउने हो नि देश अब जितेर आएकाले भनेर।
मैले चाहिँ त्यो नैतिक प्रश्नको कुरा गरेँ के यसै पनि अहिले चुनाव भएदेखि नै केयरटेकर हो अहिलेको प्रधानमन्त्री, काम चलाउने हो।
निश्चय नै
अब राजीनामा भनेर देशवासीका नाममा सन्देश दिँदाखेरि त्यसले चाहिँ एउटा सहानुभूति आउँथ्यो कि यो सत्ताबाट टाँसिने मोह रहेन रहेछ यसको भन्ने सन्देश जान सक्थ्यो। यसै पनि केयरटेकर हो, त्यस पछाडि पनि त अर्को प्रधानमन्त्री नआउँदै गर्दा गरुन्जेलसम्मका लागि त प्रधानमन्त्री नै हो, राजीनामै दिए पनि होइन।
निश्चय नै सरकारको गठनको सवाल जाँदै गरेको प्रधानमन्त्रीले भन्दा पनि संसद, निर्वाचन आयोग, राष्ट्रपति र आउँदै गरेको प्रधानमन्त्री, खास गरी यो तीनवटा ठाउँमा सम्बन्धित छ। निर्वाचन आयोगले परिणाम प्रकाशित गर्छ, राष्ट्रपतिले अपिल गर्नुहुन्छ, नयाँ प्रधानमन्त्रीले शपथ ग्रहण गर्नुहुन्छ। शेरबहादुर देउवाजीले अहिले राजीनामा दिएको भए त्यसले नेपाली कांग्रेस पार्टीको लागि चाहिँ लाभ हुन्थ्यो। तर त्यो बेला एउटा प्रश्न चाहिँ के उठ्थ्यो यात्रीजी भने, तपाईँ उहाँ राजीनामा दिँदा पनि जाँदै हुनुहुन्छ, राजीनामा नदिँदा पनि जाँदै हुनुहुन्छ नि, यो त सत्य हो नि, तथ्य हो नि।
हो।
तर उहाँले राजीनामा दिइसकेपछि उहाँले प्रस्ताव गरेको अध्यादेश जुन हो, एउटा चाहिँ रिजाइन दिइसकेर गइसकेको प्रधानमन्त्रीले गरेको भनेर फेरि अर्को प्रश्न त्यहीँभित्रबाट कसै न कसैले उठाउनुहुन्थ्यो। त्यसकारण आलोचित भएर सही यो बेलामा शेरबहादुर देउवाको कैयौँ आलोचना गर्ने ठाउँहरू छन् नि, महाभियोग प्रकरणमा होला, आइजी प्रकरणमा होला, के प्रकरणमा होला, तर यो प्रकरणमा चाहिँ म आलोचना गर्ने होइन, जिम्मेवार ढङ्गले उहाँले काम गर्नुपर्छ। उहाँले उम्किन पाउनुहुन्न, भाग्न पाउनुहुन्न। अब नयाँ सरकार आउँदै गर्दाखेरि मार्ग प्रशस्त गर्नु भनेको राजीनामा दिएर बुढा नीलकण्ठ जानु होइन, मार्ग प्रशस्त गर्नु भनेको संवैधानिक राजनीतिक रूपमा जटिलताहरू जुन छन्, उल्झनहरू जुन छन्, त्यसलाई मार्ग क्लियर गर्नुलाई चाहिँ मार्ग प्रशस्त गर्नु भन्ने सन्दर्भमा बुझ्नुपर्छ भन्ने म ठान्दछु।
र त्यसलाई कसरी गर्ने, कति आम सहमतिमा गर्ने र आउँदै गरेको सरकार अथवा आफूभन्दा बाहिरकाले कति मत ल्याएका छन्, तिनीहरूको आकार के छ, त्यसलाई पनि त नजरअन्दाज गर्नु भएन।
निश्चय नै, निश्चय नै आउँदै गरेको अथवा जनताबाट ठुलो आकारका साथ विश्वास प्राप्त गरेर आएको वाम गठबन्धनले नै सरकार चलाउने हो। त्यो सरकार चलाउनलाई अप्ठ्यारो नहुने गरी मार्ग प्रशस्त गर्ने जिम्मेवारी अहिलेको प्रधानमन्त्रीको हो। र त्यो आउँदै गरेको गठबन्धनले सँगैमा बिर्सिन नहुने तथ्य के हो भने एकल सङ्क्रमणीय भनेको संविधान विपरीत होइन, एकल सङ्क्रमणीय समानुपातिक भित्रको एउटा हिस्सा हो, प्रक्रिया हो। त्यो प्रक्रियाबाट आउँदै गर्दाखेरि त्यहाँनिर राष्ट्रिय सभामा अबको हुनेवाला विपक्षी दल नेपाली कांग्रेसको पनि प्रतिनिधित्व हुन सक्छ। नेपाली कांग्रेस सहितको चाहिँ राजनीतिक समाधान अब खोज्नुपर्छ। हामीले चाहिँ के भन्दाखेरि भने अब सारा राजनीतिक दायित्वहरू सकियो, जनकपुरमा हुने कि वीरगञ्ज, भोलि बहसहरू त्यहाँ बाँकी होलान्, इटरी कि विराटनगर कि धरान दमक, अथवा तपाईँको बुटवल कि दाङ भन्ने प्रदेशको राजधानी कैलाली कि कञ्चनपुर भन्ने बहसहरू होलान्। भोलि मधेसमा तपाईँको चाहिँ हिजो चाहिँ संविधान संशोधनको चाहिँ माओवादीले चाहिँ संशोधन गरौँ भनेर भनेको, एमाले चाहिँ त्यसलाई राष्ट्रघात भनेको, ती विषयहरू उहाँहरूले फेरि डिल गरेर जानुपर्ने होला।
यी हरेक अप्ठ्यारो मोडमा त कहीँ न कहीँ नेपाली कांग्रेस पार्टीले एउटा जिम्मेवार प्रतिपक्षको रूपमा सहयोगी नै बन्छ नि, बन्नुपर्छ नि। त्यस कारणले के गर्दा चुनावको बेलामा परिणाम आए पछाडि यात्रीजी विगतको घटनाक्रमहरूबाट कसले सिक्ने हो? इतिहासले सिकाउँदैन मात्रै अरे होइन क्या, नसिक्नेलाई दण्ड पनि दिन्छ अरे। नेपाली कांग्रेसले पनि बहुमत लिएर आएको हो नि। हामीले बहुमत ल्याएको बेलामा कसरी अरू सबैलाई गाँस्न चुक्यौँ होला, आफैलाई गाँस्न कसरी चुक्यौँ र ढल्यौँ होला, यो कुरा त अब आउँदै गरेकोले ख्याल गर्नु पऱ्यो नि। कम्युनिस्ट पार्टीले पनि ठुलो दलका रूपमा आएको हो नि त 64 सालको निर्वाचनमा। कमरेड प्रचण्डसँग पनि त्यो अनुभव छ नि त, कसरी ठुलो दलको रूपमा आउनुभयो, तर कसरी आवेगले अरूलाई गाँस्न नसक्दाखेरि ध्वंस भएर जानुभयो, गिरेर जानुभयो। त्यस कारण यो बेलामा वाम गठबन्धनले सरकार अब चलाउँदैछ, आउँदैछ, उहाँहरूले बहुमत लिएर आउनुभएको छ। शुभकामना दिइरहँदै गर्दा एउटा राजनीतिक कार्यकर्ताको रूपमा म कांग्रेस मात्रै होइन, नेपालको एउटा कार्यकर्ता पनि हो नि त। मेरो लागि मैले शुभेच्छा दिँदै गर्दा मेरो पार्टीलाई मात्रै होइन, अरूलाई पनि दिने हो नि त। उहाँहरूलाई भन्ने के हो भने कांग्रेसले बहुमत ल्याएको बेला हामीले गरेको कमजोरीबाट सिक्नुहोस्, माओवादीले ल्याएको बेलाको पनि सिक्नुहोस्, कम्युनिस्ट पार्टीहरूले पनि सरकार चलाएको बेला तपाईँहरूको बिचमा पनि भएको द्वन्द्वबाट सिक्नुहोस्। माधव नेपालको सरकार माधव नेपालकै पार्टीकोले चाहिँ हटाउन चाहेर कांग्रेसको कारण केही समय टिकाइएको घटना होइन र। त्यसकारण यो अन्तर्द्वन्द्वहरूबाट सिक्नको निमित्त उहाँहरूले ठुलो हृदय बनाएर बडा जिम्मेवार ढङ्गले राष्ट्रिय सभाको गठनको सन्दर्भमा अड्किएको विषयलाई खोलेर हामी सँगसँगै जाउँ, सहयात्रा गरौँ। शेरबहादुर देउवाजीले मनोनित गर्ने हो, सरकारले मनोनित गर्ने प्रदेश प्रमुख, अन्तरिक्षबाट कोही ल्याउने होइन, ल्याउने व्यक्तित्वको बारेमा छलफल गरौँ, उहाँहरूले नै प्रस्ताव गरेका व्यक्तित्वहरू बनाउला न, बनाउँ। तर के हो भने प्रक्रिया रोक्नु त भन्नु भएन नि।
खोजेकै त्यही हो नि, उहाँले गरेको गर्दिनँ भन्न खोज्या, हामीले खोजेका हामीले दिएका मान्छे 7 जनामा 5 जना हाम्रो हुनु पर्यो अनि मात्रै हुन्छ भन्न खोज्या न हो।
ठिक छ, ठिक छ, 7 जना 5 हुनु होला।
पेट बोली त त्यही त हो नि।
म त यहाँ टेलिभिजनबाट खुलेआम भन्छु, 7मा 7 गरिदिनुहोस्, नयाँ आउँदै गरेको सरकारले काम गर्न सजिलो हुन्छ। तर त्यो प्रक्रियालाई देउवाले गरेको मनोनितबाट हामी शपथ खाँदैनौँ भन्ने हो भने त देउवा व्यक्तिगत रूपमा नेपाली कांग्रेसको सभापति हुनुहोला, तर राजनीतिक रूपमा नेपाल देशको प्रधानमन्त्री हुनुहुन्छ नि त। यो बेलामा त सबैभन्दा ठुलो हृदय, सबैभन्दा बढी जिम्मेवार, सबैभन्दा सानो स्वर, सबैभन्दा कुल भएर सोच्नुपर्ने त कमरेड केपी ओलीले हो नि त। त्यस कारण उहाँले हिजो कुन शैलीले बोल्नुहुन्थ्यो, अब त्यो कुराले हुँदैन। अब जिम्मेवार ढङ्गले एउटा गार्जेनका रूपमा, प्रधानमन्त्रीको रूपमा उहाँले गर्नुपर्छ।
जाँदा जाँदै केपी ओलीलाई हामी भावी प्रधानमन्त्री भनिहाल्यौँ, अहिलेसम्मको घटनाक्रमले उहाँ नै हुने देखिन्छ, अप्रत्याशित अनपेक्षित जे पनि हुनसक्छ। उहाँ भइरहँदा उहाँलाई तपाईँको शुभकामना शुभेच्छासहित केही सुझाव के छन्?
अब मैले अहिले भन्दै गर्दा चाहिँ जस्तो कि विश्वप्रकाश शर्मा उपविजेता भए पछाडि बोल्ने विभागको प्रमुख हुनतिर लाग्यो कि विजेता भएको भए चाहिँ सोच्ने र के गर्ने विभागको प्रमुख बन्नु पर्थ्यो आफ्नो क्षेत्रको सवालमा, होइन त? प्रधानमन्त्री भनेको त मुलुकै जितेर बनिने हो नि त, होइन?
हो नि,
उहाँ प्रधानमन्त्री नबन्नुहोस्, नबन्नु होला, अरू केही खेल होला, म त्यो कामना गर्दिनँ, त्यस्तो हुनुहुन्न भन्छु। प्रधानमन्त्री बन्नलाई एक ढङ्गले कमरेड केपी ओलीको नाममा जनमत आएको पनि हो, उहाँलाई म शुभकामना दिन्छु। यति मात्रै आग्रह गर्छु, बोल्ने कुराभन्दा पनि बोल्नुभन्दा अगाडि 1000 पटक सोच्ने कुरा। अहिलेको पछिल्लो रेकर्डहरू हेऱ्यो भने एकल सङ्क्रमणीय संविधानमै छैन भन्ने कुरा बोल्नु अगाडि सोच्नु पर्दै पर्दैन थियो, त्यो त त्यसको हिस्सा रहेछ भन्ने थाहा हुने कुरा, अथवा फलानाले नियुक्त गरेकोबाट शपथ हामी खाँदैनौँ, यो प्रकारको अभिव्यक्तिलाई अब उहाँले गर्नुहुन्न। अब उहाँले बोल्ने होइन, उहाँले के गर्ने हो। उहाँले तपाईँको शब्दले होइन, व्यवहारले चाहिँ प्रस्तुत गर्नुपर्छ जिम्मेवार ढङ्गले। र उहाँले आवेगमुक्त भएर नेपाल देशको प्रधानमन्त्री भनेको एउटा पार्टीको मात्रै नभएर सिङ्गो राष्ट्रको हो नि त। हाम्रो कैयौँ प्रधानमन्त्रीहरूले राष्ट्रको हुन नसक्दै गर्दा सङ्कटमा पुग्नुभयो नि त। गिरिजाप्रसाद कोइराला कुनै कालखण्डमा प्रधानमन्त्री त बन्नुभयो, कतिपटक बन्नुभयो छोडौँ, तर दुई खालको प्रवृत्ति उहाँले हाँक्नुभयो। एउटा कालखण्ड उहाँ काङ्ग्रेसको, काङ्ग्रेसभित्रबाट सानो हिस्साको बन्नुभयो, असफल हुनुभयो। अर्को कालखण्डमा गिरिजाप्रसाद कोइराला काङ्ग्रेसको सानो हिस्साको या काङ्ग्रेसको मात्रै नभएर सबैको बन्नतिर लाग्नुभयो, उहाँ सफल हुनुभयो। कुन कुराबाट सिक्ने? एउटै गिरिजाप्रसादको जीवनबाट दुईटा कुरा, दुईटा पुस्तक उहाँको सामुन्ने छन् नि, कमरेड केपी ओलीको सामुन्ने
उहाँको प्रधानमन्त्रीत्व 4-5 खेप भए पनि अन्तिम प्रधानमन्त्रीत्व मात्रै सम्झिन्छन् मान्छेले सुखद रूपमा है फेरि।
सम्झिन्छन्। र स्वयं कमरेड केपी ओलीले तपाईँको चाहिँ गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा सँगसँगै सहकार्य गर्नुभएको छ नि। उहाँ गिरिजाप्रसाद कोइराला नाम गरेको पुस्तकको भोल्युम 1 पढ्न चाहनुहुन्छ कि भोल्युम 2 पढ्न चाहनुहुन्छ? 1 पढ्नुभयो, एक्लै अगाडि बढ्ने हुँदै गर्दा पार्टीलाई पनि तपाईँको छोडिराखेर बढ्न खोजे जस्तो हुँदै गर्दा गिरिजाप्रसाद कोइराला असफल हुनुभयो। भोल्युम 2 मा आइपुग्दै गर्दा गिरिजाप्रसाद कोइराला आफ्नो पार्टीलाई पनि मिलाउनु भयो, दुईटा विभाजित भएको पार्टीलाई गाँस्नुभयो, त्यस पछाडि सँगैको सहयात्री दलहरूलाई गाँस्नुभयो। र गिरिजाप्रसाद कोइरालाको निधन भएको भोलिपल्ट बोल्दै गर्दाखेरि काङ्ग्रेसका कार्यकर्ताले मात्रै होइन यात्रीजी, विपक्षमा एमालेका कार्यकर्ताले चोकमा हामीले अभिभावक गुमाएको भन्नुभयो। गिरिजाप्रसाद कोइराला नाम गरेको पुस्तकको भोल्युम 2 पढ्नलाई म कमरेड केपी ओलीलाई अनुरोध गर्न चाहन्छु। त्यसमा उहाँको सफलता छ, उहाँको गठबन्धनको सफलता छ, नेपाल देशको पनि सफलता छ।
हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई।
धन्यवाद यात्री।
हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता विश्वप्रकाश शर्मा। आजलाई तमसोमा ज्योतिर्गमयको यो श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1 HD। नमस्कार।